यहाँ पस्ने बित्तिकै मलाई निकै खुसी लाग्यो। पार्लियामेन्ट जस्तै यो स्ट्रक्चर देख्दा यस विद्यालयका शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले अहिले त धेरै कुरा भन्न मन लाग्छ तर समय छैन। म अर्को दिन यहाँहरूले निम्ता गर्नुभयो भने पार्लियामेन्ट चलाएको जस्तै एउटा अनुभव सिकाउन सक्छु। म टिचर पनि हुँ, 12 वर्ष शिक्षक भावनाले पढाउन पनि सक्छु। मैले गत वर्ष एउटा कलेज एनिमल साइन्सको सिटिबिटीद्वारा सञ्चालित एनिमल साइन्सको उद्घाटन गर्न बोलाइयो। त्यहाँ मैले कसरी उद्घाटन गर्ने भन्दाखेरि 40जना विद्यार्थीलाई पढाएँ। आधा घन्टा पढाइसकेपछि नै उद्घाटन भयो। मेरो जीवनमा पार्लियामेन्टको अनुभव 2048 सालदेखि छ। म 4 पटक कन्टिन्यू चुनाव जितेर लडेको छु र एकपटक मनोनयन पनि भएको छु। पार्लियामेन्टको धेरै अनुभवहरू यहाँले सेयर गर्न, विद्यार्थी भाइ बहिनीहरू सेयर गर्ने इच्छा छ, मैले यहाँ पनि सकेँ। त्यो एउटा अवसर यहाँले जुटाउनु भने अर्कोचोटि नै गर्नेछु। र अहिले यहाँहरू सबैलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म एकदम हार्दिक शुभकामना दिन चाहन्छु। देश बनाउनुको निमित्त एउटा भिजनरी लिडरको आवश्यकता पर्छ, दृष्टिकोण बन्नुपर्छ। दृष्टिकोण धेरै चिजहरू मिलेर बन्छ, एउटै चिजले बन्दैन। उतार चढावहरू हुन्छन्। नेपाली समाज, नेपाली कल्चर, नेपाली भूगोल सबै बुझ्नुपर्ने हुन्छ। त्यसको सबै ज्ञान, त्यसको ठिक संश्लेषण राजनीतिमा हुन्छ। सबै चिज घटनाक्रमहरू हुन्छ, तर त्यसको एउटा अभिव्यक्ति, मूल अभिव्यक्ति पोलिटिक्स इन कमान्ड भन्ने हुन्छ, त्यो कमान्डमा राखेको हुन्छ। त्यस कारणले त्यो केन्द्रित गर्ने ठाउँ पार्लियामेन्ट हो। अहिले पार्लियामेन्टमा कस्तो छ त भने नेपालमा भएका सबै पार्टीहरू छन्, सबै पार्टीका विचारहरू केन्द्रित हुन्छ र त्यसलाई सभामुखले व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने हो। र उसले आफ्ना विचार राख्न पाउनुहुन्छ भन्ने नै हो। आफ्नो विचार राख्ने स्वतन्त्रता छ सबैलाई। त्यो स्वतन्त्रतामा आधारित भएर नेपाली समाज, नेपालमा काम गर्ने भएको हुनाले नेपाली समाज, नेपाली संस्कृति, नेपाली भाषा, नेपालको सामाजिक स्ट्रक्चरको गहिरो अध्ययन गरेर अब यसरी अगाडि जानुपर्छ भन्ने दृष्टिकोण, भिजन बनाउने कुरा यहाँहरूको जिम्मामा छ। यहाँहरू देशको कर्णधार हुनुहुन्छ। भोलि तपाईँहरू धेरैजसो एमपी हुने, मन्त्री हुने, सभामुख पनि हुने अवसर मिल्नेछ। तपाईँलाई अवसर मिलोस्। मैले भनेपछि दृष्टि एकचोटि फेरि बसेर पार्लियामेन्ट चलाए जस्तै कसरी चलाउने भन्ने ज्ञान म पछि नै गर्नेछु। अहिले यसलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।